साथीहरू सम्पूर्णमा स्वागत छ। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ फास्ट अनलाइन टिभी युट्युब च्यानलबाट र त्यसै गरी फेसबुक पेजबाट पनि हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। साथीहरू, म आजको बसाइमा सदाको भन्दा अलिकति फरक खालको भिडियो लिएर यहाँहरूमा उपस्थित भएको छु। हुन त यहाँले हाम्रो भिडियोको थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ आजको हाम्रो भिडियो के रहनेछ, के रहेको छ भन्ने कुरा त। र विशेष गरी मैले योभन्दा अघिल्लो समयहरूमा चाहिँ विभिन्न खालको समाचार, इन्टरटेनमेन्ट अर्थात् चाहिँ इन्टरभ्यूवाला, अन्तर्वार्तावाला भिडियोहरू चाहिँ यहाँहरूमा चाहिँ लिएर आउने गर्थेँ भने आजको बसाइमा बिल्कुलै फरक भिडियो चाहिँ लिएर यहाँहरूमा चाहिँ उपस्थित भएको छु। र अबका दिनहरूबाट मेरो जुन यो फास्ट अनलाइन टिभी युट्युब च्यानलमा चाहिँ भ्लग भिडियो, त्यसै गरी चाहिँ यस्तै ज्ञान गुणका कुराहरू, त्यसै गरी चाहिँ विभिन्न ठाउँमा दुःख पाएका व्यक्तिहरूको भिडियोहरू चाहिँ लिएर चाहिँ यहाँहरूमा चाहिँ उपस्थित हुने मैले यहाँहरूमाझ बाचा गर्न चाहेँ। जुन थम्बनेलमा रहेको कुरालाई नै लिएर चाहिँ यहाँहरूमाझ म आज छलफल हुनेछु र विशेष गरी म विषयवस्तुतर्फ चाहिँ केन्द्रित हुनेछु। भन्दै गर्दाखेरि यहाँहरूले जुन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के कागजातहरू चाहिँ जम्मा गर्नुपर्छ, अर्थात् चाहिँ जुन एकजना व्यक्तिको राष्ट्रिय परिचय पत्रहरू बनाउँदाखेरि, अर्थात् तपाईँ राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ र राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के कागजातहरू अर्थात् चाहिँ के के डकुमेन्टहरू चाहिँ आवश्यक पर्छ त भन्ने कुरामा आधारित रहेर आज म यहाँहरूमाझ यहाँहरूलाई जानकारी गराउनेछु। हुन त कतिपय दर्शकबिनहरूले जान्नु पनि भएको छ, साथीहरू, कतिपय साथीहरूलाई सबै कुराहरू थाहा पनि छ। कतिपय साथीहरूको त यो राष्ट्रिय परिचय पत्र बनाइसके पछाडि स्मार्ट कार्ड पनि आइसकेको होला र उहाँहरूको लागि चाहिँ होइन, जति पनि साथीहरू नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ अर्थात् चाहिँ बनाउन खोज्दै हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यो भिडियो स्पेसल्ली उहाँहरूको लागि चाहिँ काम लाग्नेछ भन्ने कुराहरू मैले यहाँहरूमा जानकारी गराउँदै र विशेष गरी राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के कागजातहरू आवश्यक पर्छ, के के कागजातहरू लिएर चाहिँ जानु पर्दछ र कुन ठाउँमा गएर चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ कुन ठाउँमा जानु पर्दछ हामी भन्ने कुराहरू चाहिँ यहाँहरूमा चाहिँ मैले सरसर्ती भन्नेछु। यो भिडियोलाई यहाँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई तपाईँले एक लाइक पनि गर्नुहोला र यो भिडियो जस्तो लाग्छ त्यस्तै यहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ र यहाँहरूको कमेन्टहरू हामी हेरेर आगामी दिनहरूमा त्यही अनुसार हामी अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। र यो भिडियोलाई यहाँहरूले हेरिसके पछाडि एक सेयर पनि गर्नुहोला। तपाईँले पनि पक्कै पनि सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ होला, त्यसै गरी अरू इन्स्टाग्रामहरू चलाउनुहुन्छ होला, मेसेन्जरहरू होला, इमो, वाट्सएप, भाइबर, अन्य धेरै सामाजिक सञ्जालहरू चलाउनुहुन्छ होला र अन्य नयाँ साथीहरूलाई पनि सेयर गरेर तपाईँको फेसबुक अकाउन्टमा पनि सेयर गर्नुहोला, ताकि तपाईँको फेसबुक अकाउन्टमा रहनुभएको साथीहरूले पनि यो कुराहरू चाहिँ जान्न पाउन सक्नुहुनेछ। किनकि तपाईँले एक सेयर गर्नुभयो भने तपाईँको साथीहरूलाई पनि अलिकति सहजता हुनेछ। मैले सुरुमा पनि भने, राष्ट्रिय परिचय पत्र बनाइसक्नु भएको साथीहरूको लागि होइन कि राष्ट्रिय परिचय पत्र बनाउँदै हुनुहुन्छ, बनाउन सोच बनाउँदै हुनुहुन्छ र राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ के के कागजातहरू चाहिँ आवश्यक पर्छ अनि कुन ठाउँमा गएर चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ हामीले पाउँछौँ भन्ने चाहिँ ज्ञान नहुनु भएको साथीहरूको लागि चाहिँ यो एकदमै सहयोगी हुनेछ, एकदमै तपाईँहरूलाई चाहिँ एकदमै काम लाग्नेछ भन्ने कुरा दर्शाउँदै अब भने म विषयवस्तुतर्फ प्रवेश गर्न चाहेँ। यहाँहरूले एक एक ध्यान दिएर सुन्नुहोला। स्किप गर्नुभयो भने पक्कै पनि यहाँले बुझ्नुहुन्न। भिडियोलाई स्किप नगरिकन सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस पछाडि तपाईँहरूले सहज तरिकाले बुझ्न सक्नुहुन्छ, सहज तरिकाले यहाँले चाहिँ काम गर्न सक्नुहुन्छ, सजिलो तरिकाले यहाँले राष्ट्रिय परिचय पत्र बनाउनको लागि यहाँहरूलाई एकदमै चाहिँ सपोर्ट हुनेछ भन्ने कुरा मैले फेरि पनि यहाँलाई जानकारी गराउँदै अब भने म सरसर्ती एक नम्बरबाट भन्दै भन्दै जानेछु। यहाँलाई राष्ट्रिय परिचय पत्र बनाउनको लागि के के कागजहरू आवश्यक पर्छ त भन्ने कुराहरू एक नम्बरबाट बुलेटमा अर्थात् पोइन्टमा भन्नेछु। यहाँले टिप्नुहोला, टिपेर राख्नुहोला र यहाँहरूले त्यही अनुसारको कागजातहरू लिएर जानुहोला है त। सुरुमा त राष्ट्रिय परिचय पत्र बनाउनको लागि चाहिँ हामीले आफ्नो जिल्लामा जानुपर्छ। काठमाडौँमा गएर पनि इमर्जेन्सी आपतकालीन राष्ट्रिय परिचय पत्र चाहिँ बनाउन सकिन्छ र त्यस्तो इमर्जेन्सी छैन भने चाहिँ आफ्नो जिल्लाबाट पनि आफ्नो राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ र त्यहाँबाट राष्ट्रिय परिचय पत्र बनाइसके पछाडि तपाईँले चाहिँ एउटा पेपर पाउनुहुनेछ। त्यो काठमाडौँमा उपत्यकामा गएर बनाउनु भयो भने पनि र जिल्लाबाट बनाउनु भयो भने पनि पाउने भनेको हामीले चाहिँ एउटा पेपर हो, एउटा हार्ड कपी पाउँछौँ हामीले। र त्यस पछाडि एक वर्ष पछाडि चाहिँ स्मार्ट कार्ड चाहिँ आउँछ राष्ट्रिय परिचय पत्रको। मैले सुरुमा यहाँलाई यो जानकारी गराउन चाहेँ। र अब भने म जान्छु है त, एक नम्बरबाट सरसर्ती भन्छु, यहाँले यो भिडियोलाई पुरा हेर्नु होला र यो भिडियोलाई सेयर पनि गर्नु होला है त साथीहरू। भन्दै अब म सुरुवात गर्न चाहेँ। अब सुरुमा राष्ट्रिय परिचय पत्र बनाउनको लागि के के कागजातहरू के के चाहिँ चाहिन्छ, के के कागजहरू लिएर चाहिँ जानुपर्छ त जिल्लामा भन्दाखेरि एक नम्बरमा रहेको छ तपाईँको नागरिकता अनिवार्य रूपमा हुनुपर्छ हैन। यहाँहरूको नागरिकता अनिवार्य रूपमा चाहिँ हुनुपर्दछ। हामीले स्क्रिनमा पनि देखाएका छौँ नमुनाको रूपमा। हामीले चाहिँ स्क्रिनमा चाहिँ कसैको नाम कसैको फोटो नदेखाएर यो नमुना मात्रै हो साथीहरू, यो नमुना यो तरिकाले हुन्छ है भनेर मात्रै भन्न लागेको हो। त्यो तरिकाले तपाईँले चाहिँ कलेक्सन गर्नुहोला। र एक नम्बरमा तपाईँको नागरिकता आवश्यक पर्दछ। नागरिकता बनाएको, नागरिकता बनिसकेको व्यक्तिले मात्र राष्ट्रिय परिचय पत्र बनाउन चाहिँ सम्भव अर्थात् सक्षम हुनुहुन्छ। नागरिकता छैन भने तपाईँले बनाउनु पाउनुहुन्न राष्ट्रिय परिचय पत्र है त साथीहरू। नागरिकता हुनु पर्यो एक नम्बरमा, नागरिकता पनि तपाईँले साथमा लिएर जानुहोला। त्यसै गरी अर्को नम्बरमा भनेको यदि तपाईँले विवाह गर्नुभएको छ भने तपाईँको श्रीमानको अर्थात् तपाईँको श्रीमतीको हैन, छोरा मान्छेले बनाउँदै हुनुहुन्छ भने तपाईँको श्रीमतीको, तपाईँहरूको विवाह दर्ता भनेको त एउटै नै हुन्छ, श्रीमान श्रीमतीको केही फरक परेन हैन। श्रीमान श्रीमतीको विवाह दर्ता पनि लिएर जानु पर्यो ओरिजिनल हैन, अनि नागरिकता ओरिजिनल चाहियो। त्यसै गरी विवाह गर्नु भएको छैन भने विवाह दर्ता हुने कुरा नै भएन, त्यो तपाईँको नागरिकता लिएर गए पुग्यो हैन, त्यति भएपछि हुन्छ। र अर्को कुरा भनेको नागरिकतासँगै विवाह दर्ता र त्यस पछाडि तपाईँ जानुपर्छ जिल्लामा, आफ्नो जिल्लामा गएर चाहिँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ तपाईँ छिर्नुपर्छ। र सजिलोको लागि फर्म जिल्ला प्रशासन वरिपरि बाहिर पनि पसलहरू हुन्छ हैन, त्यो पसलबाट पनि तपाईँहरूलाई चाहिँ फर्म सजिलो तरिकाले त्यहाँ साइबरबाट चाहिँ प्रिन्ट गरिदिनुहुन्छ। अब 100-150 कति लिन्छन् त्यो चाहिँ साइबर अर्थात् चाहिँ पसल हेरेर हुन्छ हैन। 100 रुपियाँ, मलाई चाहिँ 100 रुपियाँ लिएको थियो र त्यो कारणले मैले यहाँलाई जानकारी गराएँ। 100 रुपियाँ लिन्छ र बढी लियो भने 150सम्म, 150सम्म लिन्छ है एउटा फर्म। र तपाईँले बाहिर भर्नु भएन भने जिल्ला प्रशासन कार्यालयभित्रमै पनि भरिदिनुहुन्छ, त्यहीँका सर मिसहरूले पनि भरिदिनुहुन्छ। तर त्यहाँ चाहिँ लाइन बस्नुपर्छ, तपाईँहरू लाइन क्युमा बस्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ एकदमै हतार हुनुहुन्छ भने चाहिँ बाहिर साइबरबाट नै भरेर जानुहोला, 100-150को मुख नहेरिकन बाहिरबाट नै भरेर जानुहोला, एकदमै छिटो काम हुन्छ। र तपाईँहरूले पैसा तिर्दिनँ, म भित्रबाट नै काम गर्छु, म चाहिँ प्रशासनमै काम गराउँछु भन्नुभयो भने चाहिँ तपाईँहरू भित्र छिर्नुहोला र लाइनमा बस्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ भनौँ न काउन्टरबाट एउटा फर्म दिनुहुन्छ, त्यहाँबाट फर्म तयार गरेर दिनुहुन्छ। अर्थात् तपाईँहरूले चाहिँ लाइन नबस्ने, मेरो टाइम छैन, बाहिरबाट नै साइबरबाट नै म चाहिँ लिन्छु भन्यो भने बाहिर 100 अर्थात् 150को फर्म चाहिँ भरिदिन्छन्। र त्यो फर्ममा चाहिँ तपाईँको अलरेडी एउटा फोटो पनि त्यहीँबाट खिचेको हुन्छ, त्यो फोटो पनि त्यहाँ चाहिँ टाँसेको हुन्छ। त्यस पछाडि तपाईँले त्यो फर्ममा एउटा टिकट 10 रुपियाँ 15 रुपियाँको टिकट जुनसुकै भए पनि एउटा टिकट चाहिँ तपाईँले टाँस्नु पर्ने हुन्छ त्यो फर्ममा। र त्यो टिकट टाँसेको फर्म सहित तपाईँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा छिरिसके पछाडि भित्र चाहिँ सर म्यामहरूले चाहिँ फोटो खिच्ने, त्यसै गरी चाहिँ त्यहाँ सिग्नेचर हस्ताक्षर गर्ने, त्यसै गरी चाहिँ फिङ्गर प्रिन्ट गर्ने हरेक कुराहरू हुन्छ। तपाईँ त्यहाँ लाइनमा बसेर आफ्नो पालोमा टक्क कुर्सीमा बस्नुहुन्छ, फोटोसोटो खिच्नुहुन्छ त्यहाँको सर म्याडमहरूले, त्यस पछाडि हस्ताक्षर गराउनुहुन्छ त्यहीँ होइन, त्यस पछाडि डिजिटलमा चाहिँ हस्ताक्षर गराउनुहुन्छ, त्यसै गरी चाहिँ फिङ्गर प्रिन्ट गराउनुहुन्छ र तपाईँको काम त्यो फर्मसम्म सकिन्छ होइन। फर्मसम्म सकिसके पछाडि तपाईँ त्यस पछाडि त्यो फर्म लिएर तपाईँले नागरिकता पनि, विवाह दर्ता पनि, त्यो फर्म होइन, टिकट टाँसेको फर्म सबै रुजु गर्दै गर्दै तपाईँको चाहिँ त्यो जुन चाहिँ फोटो र फिङ्गरप्रिन्ट हस्ताक्षर गराउने ठाउँमा पनि तपाईँको नागरिकता नम्बर, ठेगानाहरू, तपाईँको विवाह दर्ता हैन, सबै श्रीमान श्रीमतीको नामहरू त्यहाँ खुलाइन्छ हैन। विवाह दर्ता नभएको खण्डमा खुलाइँदैन र नागरिकता नम्बर चाहिँ एकदमै मिल्नु पर्यो। विवाह दर्ता भएको खण्डमा चाहिँ तपाईँहरू विवाहित हुनुहुन्छ भने चाहिँ विवाह दर्ता भएको खण्डमा विवाह दर्ताको त्यहाँ श्रीमान श्रीमतीको नामहरू पनि हुन्छ। त्यो चाहिँ टक्क भरे त्यो फर्ममा भरेर त्यहाँ आफ्नो हस्ताक्षर सबै गरेर आफ्नो फोटोसोटो खिचेर फोटो त्यहाँ त्यो जुन चाहिँ हार्ड कपीमा चाहिँ फोटो आफ्नो ब्ल्याक फोटोसहित प्रिन्ट गरिदिनुहुन्छ। त्यस पछाडि त्यो फर्म लिएर तपाईँ जानुहुन्छ। फाइनल्ली रूपमा अब अन्तिम चरणमा हामी आयौँ। त्यो फर्म लिएर तपाईँ जानुहुन्छ जिल्ला प्रशासन कार्यालयको हाकिम कहाँ हैन। तपाईँ हाकिम कहाँ जानु भइसके पछाडि हाकिमले सर हेर्नुहुन्छ, त्यहाँ पनि तपाईँले लानुपर्छ नागरिकता विवाह दर्ता त्यो फर्म, तिनवटै त्यो डकुमेन्टहरू, त्यो कागज, तिनवटै कागजातहरू लिएर चाहिँ तपाईँ जानुपर्ने हुन्छ हाकिम कहाँ। र हाकिम कहाँ पुगिसके पछाडि अन्तिम चरणमा हाकिमले, त्यहाँको वरिष्ठ हाकिमले रातो कलमले भनौँ न रातो मसीले त्यहाँ हस्ताक्षर गरिसके पछाडि तपाईँको राष्ट्रिय परिचय पत्रको काम सकियो हैन। तपाईँको त्यो चाहिँ हार्ड कपीमा चाहिँ हार्ड कपी प्रिन्ट भएको हार्ड कपीमा तपाईँको राष्ट्रिय परिचय पत्र जुन हाकिमले रातो कलमले हस्ताक्षर गरिसके पछाडि तपाईँको राष्ट्रिय परिचय पत्रको काम तमाम भयो र तपाईँले अब स्मार्ट कार्ड पाउनको लागि एक वर्ष कुर्नुपर्छ भन्ने हुन्छ है साथीहरू। स्मार्ट कार्ड एक वर्ष पछाडि आउँछ भन्ने हुन्छ। कुनै कुनै व्यक्तिहरूको चाहिँ एक वर्षभन्दा अगाडि पनि आउन सक्छ र कतिपय साथीहरूको ठ्याक्कै एक वर्ष पुगेपछि आउन सक्छ र कतिपय साथीहरूको चाहिँ एक वर्ष पुग्दा पनि अझ आउँदैन, किनकि जिल्लामा आएर धेरै एकमुष्टमा धेरै व्यक्तिहरूको त्यो कार्ड बनिसके पछाडि त्यहाँ वितरण गरिने हो, एक दुईजनाको मात्र वितरण गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि अलिकति टाइम लाग्छ स्मार्ट कार्डको लागि चाहिँ। र तपाईँले राष्ट्रिय परिचय पत्र जुन चाहिँ हार्ड कपीसम्म चाहिँ तपाईँले त्यही दिनै एकै दिनमा तपाईँले पाउनुहुन्छ है त साथीहरू। ल हुन्छ, मैले यहाँलाई चाहिँ जुन राष्ट्रिय परिचय पत्र कार्ड बनाउनुको लागि के के प्रक्रिया गर्नुपर्छ, के के कागजातहरू जम्मा गरेर लिएर कहाँ जानुपर्छ भन्ने कुराहरू मैले यहाँलाई सबै कुराहरू भने र तपाईँहरूले पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो र यो भिडियो हेरिसके पछाडि पक्कै पनि तपाईँलाई पनि जानकारी भयो होला हैन। जानकारी नभएका साथीहरूलाई पनि हैन, जानकारी हुनु नभएका साथीहरूलाई पनि पक्कै पनि अब राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि के के कागजातहरू लिएर जानु पर्दो रहेछ, कहाँ जानु पर्दो रहेछ, कसरी बन्दो रहेछ हैन, कति समयमा बन्दो रहेछ र कति लागतमा बन्दो रहेछ भन्ने कुराहरू सबै यहाँहरूलाई चाहिँ जानकारी हुनुभयो र यहाँले चाहिँ अब आफ्नो राष्ट्रिय परिचय पत्र सहज तरिकाले, सजिलो तरिकाले, छिटो सँग चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ भन्दै मैले यो कुरा यहाँहरूमा जानकारी गराउन चाहेँ र यहाँलाई यो आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि यहाँले सल्लाह सुझाव दिनुहोला र मेरो यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब अन्तिममा म यहाँलाई के भन्न चाहेँ भन्दाखेरि अबका दिनहरूमा मैले मेरो यो फास्ट अनलाइन युट्युब च्यानलबाट यस्तै यस्तै नयाँ नयाँ खालको ज्ञान गुणका कुराहरू, नयाँ नयाँ जानकारी लिएर यहाँहरूमा उपस्थित हुने बाचा गरेको छु र साथै भ्लग भिडियो पनि आउनेछ। यहाँले भ्लग भिडियोलाई पनि मन पराइदिनु हुनेछ र यस्तो नयाँ नयाँ जानकारीमूलक भिडियोहरूलाई पनि यहाँले हेर्नुहुनेछ र भ्लग भिडियोहरू र त्यसै गरी चाहिँ दुःख पीडा पाएका व्यक्तिहरूको पनि भिडियोहरू लिएर आउँछु, मेरो यो च्यानलबाट मैले अपलोड गर्छु भन्दै अब भने यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहेँ भन्दै आजको बसाइबाट भने म यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।